सम्म हैन डाँडा डाँडै पनि चढौँला, हो सँगसँगै जिन्दगीको सुख हैन, सँगसँगै जिन्दगीको सुख हैन। हामीले पनि अब के भन्ने, you're beautiful.
Girlfriend हुन लायकको चाहिँ छुइनँ कि के हो? नेपाली आइडल सिजन 1 र सिजन 2 मा केही भिन्नता पाउनुभयो तपाईँले?
भिन्नता पक्कै पनि पाइन्छ, किनभने सिजन 1 भनेको चाहिँ कस्तो थियो अब मैले भन्न मिल्दैन, तर that was हुन्छ नि, त्यो चाहिँ हाम्रो लागि एकदमै ठुलो प्लेटफर्म थियो। किनभने नेपाल आइडलको कलर भनेको चाहिँ ब्लू जस्तो लाग्छ मलाई। त्यो कलरलाई चाहिँ अझै चाहिँ त्यो स्क्रिनमा हेर्दाखेरि चाहिँ अझै मजा आउने, अझै हुन्छ नि राम्रो लाग्ने र पर्फर्मेन्सको हिसाबले पनि अझै वानमा भन्दा टूमा।
प्रिय दर्शकवृन्दमा स्वागत, यो हो ब्लुमिङ नेपाल प्राइभेट लिमिटेडद्वारा सञ्चालित भिजन नेपाल टिभी। म उपस्थित भइसकेकी छु सीता राई। यस कार्यक्रममा विभिन्न व्यक्तित्वहरूसँग विशेष र रमाइलो कुराकानी गर्ने गर्दछौँ। आज त्यही क्रममा मैले एकजना अतिथिलाई लिएर आइसकेकी छु। उहाँ हुनुहुन्छ नेपाल आइडल प्रताप दास। म उहाँलाई भिजन नेपाल टिभीमा welcome गर्न चाहन्छु। ओके प्रतापजी, भिजन नेपाल टिभीमा welcome छ तपाईँलाई।
हस्, thank you so much. र भिजन नेपाल टिभी हेरिरहनु हुने सम्पूर्ण दर्शकमा पनि मेरो नमन।
अनि प्रतापजी, तपाईँको दिनचर्याहरू कसरी बितिरहेछ अहिले?
दिनचर्याहरू अब त्यही नै हो, दर्शकहरूले हुन्छ नि त्यो समयमा वा यो समयमा चाहिँ यो केटाले चाहिँ यो चिजमा चाहिँ राम्रो गरोस् भनेर जुन माया चाहिँ दर्शाइदिनु भएको थियो, त्यही हिसाबले नै म्युजिक इन्डस्ट्रीमै केही गर्ने जमर्को चाहिँ गर्दै म्युजिकमा नै अब बिजी छु भनौँ, म्युजिक लाइनमा नै बिजी छु, प्रोग्रामहरू र गीत रेकर्डिङमा चाहिँ बिजी छु अहिले चाहिँ।
अहिले गीत रेकर्डिङमा बिजी हुनुहुन्छ भन्नुभयो, गर्दै हुनुहुन्छ कि अब प्रोसेस चलिरहेछ?
अब दिनदिनै भइरहेको हुन्छ रेकर्डिङ चाहिँ होइन। जस अब आफ्नो कामभन्दा पनि अहिले चाहिँ कस्तो छ भने माग चाहिँ बढी चाहिँ ल प्रताप भाइले गाउँदाखेरि राम्रो हुन्छ यो गीत भन्ने चाहिँ कम्पोजरहरू हुनुहुन्छ, उहाँहरूको अब त्यो आएको गीतहरूलाई चाहिँ कसरी न्याय गर्न सकिन्छ त्यसरी नै अब दिनदिनै त्यो सेड्युल मिलाएर प्रोग्राम बाहेक मिलाएर चाहिँ रेकर्डिङहरू गरिरहेको छु।
हजुर, तपाईँले धेरै अहिले रेकर्ड गर्नुभएको गीतहरूमा चाहिँ धेरै मुभीको गीत छ कि अब एल्बमको?
मुभीको गीतहरू चाहिँ कस्तो हुन्छ भने जस्तो हामीले मुभीमा चाहिँ मुभीको लागि भनेर रेकर्ड गरिसकेपछि त्यो गीत चाहिँ मुभीमा बस्छ है वा मेरो स्वरमा नै हुन्छ भन्ने नै ग्यारेन्टी हुँदैन, किनभने त्यो चाहिँ रेकर्ड भइसकेपछि त्यो गीतलाई चाहिँ बजारमा ल्याउँदाखेरि चाहिँ त्यो हिरोलाई सुट हुने हो कि नै, र यो प्रमोसनको लागि यो भोइस चाहिँ ठिक हुन्छ कि नै, र त्यो हुन्छ नि त्यो भित्रभित्रै त्यो कुरा चाहिँ अब त्यो भोकल नआउन पनि सक्छ। र यो हिसाबमा चाहिँ मुभीको लागि चाहिँ अझै गाह्रो छ जस्तो लाग्छ मलाई बाहिरभन्दा चाहिँ। र अरू गीतहरूमा चाहिँ अब नर्मली गाएको गीतहरू बाहिर आइ नै रहेको हुन्छ।
हजुर, अनि प्रोग्रामको कुरा गर्नुभयो, अहिले आउट अफ भ्याली कतिवटा प्रोग्राम सकाएर आउनुभयो?
अब कतिवटा मैले गर्न चाहिँ गनेको छैन।
भर्खरै यही मन्थ?
यही मन्थ अब भइरहेछ, जस अहिले चाहिँ महोत्सवको सिजन नै छ र थुप्रो प्रोग्रामहरू भ्याएँ।
अनि आउट अफ कन्ट्रीको लागि के भइरहेछ?
आउट अफ कन्ट्री अब हामी एक वर्ष त वर्ल्ड टुर गऱ्यौँ हामीले, र त्यो हिसाबले पनि अहिले अब हालसालै नै चाहिँ एक वर्षभित्र नै चाहिँ बोलाउँदाखेरि चाहिँ अलिकति गाह्रो हुन्छ कि जस्तो लाग्छ मलाई पनि, आफ्नो पर्सनल पर्सेप्सन।
हजुर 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 हजुर
र कति ठाउँहरू चाहिँ नगएको ठाउँहरू पनि छ, जस्तो मलेसिया भएको छैन, कोरिया भएको छैन, हुन्छ नि अझै थुप्रै ठाउँहरू छ र त्यो ठाउँहरूमा चाहिँ प्रोसेस भइरह पनि छ र चाँडै प्रोग्रामहरू पनि भइरहेछ।
हजुर, तपाईँको त कोरियाको पनि कुरा भएको थियो, अनि किन क्यान्सल भयो त?
क्यान्सल खै किन भयो त्यो अब अर्गनाइजरलाई नै सोध्नुपर्छ।
होइन, अनि
डेटहरू अलिकति जुधेर त्यो टाइममा चाहिँ अलिकति डेटहरू जुधेर मेरो यहाँ नेपालकै प्रोग्रामहरूमा अलिकति मिक्स म्याच भएर चाहिँ प्रोग्राम नभएको हो त्यो टाइममा।
हजुर, अब मलेसिया पनि जाँदै हुनुहुन्छ?
तपाईँले चाहिँ कसरी थाहा पाउनुभयो मेरो कोरिया प्रोग्राम भएन भनेर?
त्यो मलाई थाहा छ नि त, त्यो त तपाईँले भन्नै पर्दैन नि।
पुरा कनेक्सन जताततै रहेछ तपाईँको।
ओके, अनि अब मलेसिया प्रोग्राममा जाँदै हुनुहुन्छ होइन?
अनि पोस्टर हेर्नुभयो त अघि पोस्टर देखाइदिएँ होइन,
तर त्यहाँ तपाईँलाई देखिनँ कि, अनि त्यही भएर सोधेको।
ठुलो पोस्टर थियो, मेन नै मै हो त्यो प्रोग्रामको, प्रतापको यत्रो फोटो टाँसेको छु।
ओके प्रतापजी, तपाईँको भोइस त एकदमै अब राम्रो त छँदैछ। यसो हाम्रो दर्शकवृन्दहरूलाई, भिजन नेपाल टिभी हेरेर बस्नुभएका हाम्रो दर्शकवृन्दहरूलाई कुन गीत गाएर सुनाउन चाहनुहुन्छ अहिले?
अहिलेको लागि स्वर त खासै छैन मेरो भोकल।
स्वर बिनाको प्रताप हो र?
ओके, स्वर छ र रिलिज भएको थियो धेरै अगाडि भन्दा पनि हालसालै अनुराग चलचित्रबाट तिम्रो स्वरमा भन्ने गीत चाहिँ हाम्रो सरोज पोखरेल दाईको कम्पोजमा, सत्यराज दाईको चाहिँ लिरिक्समा एउटा गीत रिलिज भएको थियो, त्यही नै सुनाउन चाहन्छु।
ल ओके।
ना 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 हे ना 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 ना, तिम्रो स्वरमा स्वर मिलाई गाउने मन छ एउटा गीत, त्यही गीतसँगै दुनियाँले चिनुन् हाम्रो माया प्रीत, तिम्रो रूपको रचनामा सङ्गीत भर्दै त्यही सङ्गीतमा मेरो स्वर छर्दै आज गाउँछु तिम्रै लागि एउटा गीत, कसैको प्रीत बनोस्, कसैको मित बनोस्, मायाको जित बनोस् यो गीत। Thank you.
Wow, thank you. अनि अब यहाँ मितको कुरा आयो कि कोहीसँग मित लगाइसक्नु भएको छ प्रतापजी?
मित पहिला चाहिँ लगाइएको थियो, अहिले चाहिँ छैन।
अनि के भयो त त्यो मित भनेको त हुन्छ नि, अब किन के भएर त्यस्तो भयो त?
त्यो तपाईँलाई पनि पऱ्यो होला, तपाईँ पनि अनुहार
प्लिज ल, परेको छैन, त्यही भएर जान्न मन लाग्यो।
त्यो क्यामेराको अगाडि त भन्न मिलिहाल्छ नि जे पनि।
क्यामेराको अगाडि हो एकदमै ट्रुथ बोल्नुपर्ने।
ओके, मेरो चाहिँ अब त्यही हो, पहिला चाहिँ अब थियो रिलेसन नभएको पनि होइन, रिलेसनमा थिएँ र अहिलेको लागि चाहिँ अलिकति हुन्छ नि आफ्नै काममा व्यस्तताको कारणले अलिकति त्यतातिर ध्यान गएको छैन।
हजुर, मितलाई चित गर्नुभयो, जित भएन होइन?
हजुर,
कसरी मतलब कसरी सम्झिनुहुन्छ उहाँलाई, एक्सलाई? कहिलेकाहीँ मतलब माइन्डमा आउँछ होला नि त नि,
माइन्डमा आउँछ होइन, त्यो चिजलाई चाहिँ यस्तो हो, त्यो चिज यस्तो हो, तपाईँलाई लाइफमा होइन त्यो चिज चाहिँदै नचाहिने भन्ने हुँदैन, किनभने लभको पनि एउटा सर्टेन चाहिँ सप्लिमेन्ट लाइफमा चाहिन्छ र त्यो लभले गर्दा चाहिँ मान्छे कहाँ पुग्छ, के गरेर हुन्छ, त्यो चिजलाई पनि इफेक्ट परिरहेको हुन्छ र त्यो समयमा that was the best part for me र हुन्छ नि त्यो टाइममा त्यो भएर नै म अहिले चाहिँ यो टाइममा चाहिँ हुन्छ नि यसरी त्यो चिजलाई सम्झेर चाहिँ मैले त्यो टाइममा चाहिँ कसैसँग रिलेसनमा थिएँ है भन्ने कुरा सम्झेर चाहिँ अहिले चाहिँ काम गरिरहन पाएको छु, हुन्छ नि त्यो चिजलाई चाहिँ फिल गर्न पाएको छु र त्यही नै त्यसको उपलब्धि हो जस्तो पनि लाग्छ।
कि आइरहेको छ दिनदिनै? ओके, त्यसो भए अहिले चाहिँ हाम्रो प्रतापजी सिङ्गल
अहिले पुरै सिङ्गल।
पुरै? ओके, त्यसो भए हाम्रो दर्शकवृन्द हुनुहुन्छ अब जो गर्लफ्रेन्ड, उहाँहरूले तपाईँलाई अप्रोच गर्न सक्नुहुन्छ होइन रिलेसनसिपको लागि?
रिलेसन भन्दा पनि यस्तो छ, अब दर्शकले यति माया गरिदिनु भएको छ, यति रुचाइदिनु भएको छ र त्यही हिसाबले पनि काम गरिरहन पाइएको छ। हुन्छ नि लभ भन्ने चिज चाहिँ सिधै गएर रिलेसनमै हुनुपर्छ भन्ने पनि छैन, चाहिँ त्यसलाई गएर चाहिँ हुन्छ नि कुनै त्यो प्लेटफर्ममा गएर चाहिँ त्यो ठोकिनै पर्छ भन्ने पनि छैन। उहाँहरूले चाहिँ हुन्छ नि यति माया गरिदिनुहुन्छ, अब थ्रु मेरो फेसबुक त छैन अहिले, तर इन्स्टाको मार्फतबाट यताउता युट्युबमा हेर्न सकिन्छ, एकदमै माया गरिदिनुहुन्छ। प्रतापको भोइसको चाहिँ हुन्छ नि चाहिँ फ्यान हौँ हामी, प्रतापको लुक्सको हामी चाहिँ फ्यान हौँ। त्यो भन्दाखेरि चाहिँ आफूले जुन फिल्डमा काम गरिरहेको छु नै आफूले चाहिँ केही राम्रो काम गरिरहेको छु, चाहिँ मैले चाहिँ राम्रै काममा चाहिँ हात हालेको छु जस्तो फिल हुन्छ।
हजुर, अनि अब कसैलाई थाहा नभएको प्रतापको सिक्रेट चाहिँ?
मेरो सिक्रेट त्यस्तो खासै सिक्रेट छैन, मैले जे पनि खुलेरै भनिरहेको हुन्छु है इन्टरभ्यूहरूमा यताउता हुन्छ नि। अब लगभग मैले इन्टरभ्यू नै 40-50 वटा दिइसकेँ होला अहिलेसम्म।
यसले 60वटा भयो क्या
50 भएपछि 51वटा भयो नि म्याडम।
होइन? ओके, अनि अब आउने दिनहरूमा चाहिँ कसरी अब पहिला मुभीको गीतहरू पनि गाइसक्नुभयो होइन, कस्तो गीत चाहिँ अब तपाईँले रुचाउनुहुन्छ, मतलब यस्तो गीत ल्याउँदा चाहिँ नि?
एज अ मैले भन्नुपर्दा चाहिँ म चाहिँ म्युजिकमा त्यस्तो कुनै पनि बायस छैन मलाई होइन। म्युजिक मलाई चाहिँ सबै म्युजिक मनपर्छ। अनि र पहिल्यैदेखि मेरो चाहिँ कस्तो भने सुन्ने बानी नै मैले चाहिँ यो मात्रै चाहिँ यसलाई मात्रै चाहिँ सुन्छु, यो मात्रै म्युजिक गर्छु, यसलाई मात्रै फलो गरेर चाहिँ आफू चाहिँ यो मात्रै गर्छु भन्ने नै भएन। मैले स्टार्टिङमा चाहिँ पप म्युजिकबाट सुरु गरेर सुन्नलाई गाउनलाई भन्दा पनि सिक्ने क्रममा चाहिँ मैले धेरै कुराहरू सिक्दै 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 अनि पछि मैले क्लासिकल म्युजिक चाहिँ जोइन गरेपछि चाहिँ क्लासिकल चाहिँ जग रहेछ भन्ने कुरा पनि त्यहाँबाट थाहा पाएँ। र क्लासिकलमा छिरिसकेपछि गजलहरू अब हुन्छ नि टप्पा ठुम्री अब सबै सबै टाइपको म्युजिकहरू सुन्न थालियो। र अहिले मोडर्न म्युजिकमा आइपुग्दाखेरि चाहिँ अब हुन्छ नि नर्मल गिटार क्याजनमा मात्रै गाउने गीत टाइपको त्यो गानाहरू पनि, अनि जस्तो फ्युजन गीतहरू भयो र कतिपय गीतहरू त अस्ति मैले हाम्रो एउटा इन्टरभ्यूमा कतै देखेको थिएँ कन्फ्युजिङ टाइपको म्युजिकहरू हुन्छ नि, त्यस्तो टाइपको म्युजिकहरू पनि मैले थुप्रो सुनेको छु। र त्यो हिसाबले पनि मलाई यही म्युजिक गर्छु भन्ने चाहिँ छैन, जस्तो म्युजिक पाउँछु, जस्तो म्युजिकमा चाहिँ एक्सपेरिमेन्ट हुन्छ नि हुन्छ जस्तो लाग्छ त्यो म्युजिक चाहिँ गर्छु।
हजुर, ओके। अनि हाम्रो नेपाली म्युजिक इन्डस्ट्रीलाई चाहिँ कसरी लिनुहुन्छ?
कसरी लिनु भन्नु अब यो अब एकदमै हुन्छ नि यसलाई अब यस्तो राम्रो भइरहेछ भन्ने हिसाबले जाने हो भने एकदमै राम्रो भइरहेछ। अनि as a struggler, as a अब सबैको हुन्छ नि जतिले पनि गरिरहनु भएको छ सबैको गुनासो सुन्ने हो भने एकदमै नराम्रो भइरहेछ पनि जस्तो पनि लाग्छ। र खुसी लाग्छ कि अब जतिजनाले पनि आउनु खोजिरहनु भएको थियो, अहिले चाहिँ अब चाहिँ इन्टरनेटले चाहिँ अलिकति सजिलो पारिदियो हो कि सबैलाई जस्तो लाग्छ। तर कतिपय चाहिँ सिङ्गरहरू जस्तो कतिपय ठाउँहरूमा त्यो इन्टरनेट पनि चाहिँ राम्रोसँग नगइरहेको अवस्था र त्यो प्लेटफर्ममा पनि कतिजनाले भिज्न नपाइरहेको अवस्था पनि देख्छु। र म्युजिक इन्डस्ट्रीको बारे त्यही नै हो, अब राम्रो छ लाइट म्युजिकमा आएर जसले चाहिँ बुझेको छ म्युजिक इन्डस्ट्री चाहिँ यो रहेछ, स्टुडियो यो रहेछ, स्टुडियोभित्र गएपछि यसरी गीतहरू निस्किँदो रहेछ, फिल्ममा यो रहेछ यो रहेछ, त्यो बुझ्नेलाई चाहिँ स्ट्रगल गर्नेलाई पनि त्यहाँ चाहिँ काम गरिरहेको थाहा छ। तर जो चाहिँ अब म म्युजिक अझै सिकिरहेको छु, मैले चाहिँ मलाई म्युजिक यति आउँछ भनेर जो घरमै बस्नु भएको छ उहाँहरूको लागि चाहिँ अझै पनि गाह्रो छ जस्तो लाग्छ मलाई। किनभने यो कुराहरू अझै ओपन अप भएर गएको छैन। स्टुडियोमा कसरी काम हुन्छ, एरेन्जरले कसरी काम गर्छ हुन्छ नि, सिङ्गरले कसरी काम गर्छ, लिरिसिस्टले कसरी काम गर्छ, एउटा एज अ कम्पोजरले कसरी काम गर्छ र एउटा म्युजिसियनले चाहिँ कसरी काम गर्छ हुन्छ नि। अब त्यो टिमहरू चाहिँ कहाँ छ, के छ, कस्तो छ त्यो थाहा नभइकन जो हुन्छ नि एउटा म अब मलाई चाहिँ यो केही पनि थाहा थिएन, स्टुडियोमा आएर जस्तो क्यामेरामा अगाडि आएर म बोलिरहेको छु होइन, जस्तो क्यामेरा भन्ने चिज कस्तो हुन्छ थाहा नभइकन मैले त्यो कुरा एक्सपिरियन्स गर्न सक्दिनँ। त्यही भने जस्तै स्टुडियो भन्ने चिज थाहा नभइकन एउटा सिङ्गरले चाहिँ त्यो कुरा एक्सपिरियन्स गर्न सक्दैन। त्यही हिसाबमा पनि नेपालमा चाहिँ थुप्रो सिङ्गरहरू हुनुहुन्छ जो चाहिँ आउन खोजिरहनु भएको छ, तर पनि यहाँ चाहिँ कस्तो छ भने अलरेडी सिङ्गर भइसकेको मान्छेलाई पनि त्यो प्लेटफर्ममा आएर काम गर्नलाई चाहिँ गाह्रो छ भने त त्यो मान्छेलाई त अझै गाह्रो हुन्छ होइन। त्यो हिसाबले पनि अलिकति नराम्रै छ भन्नुपर्छ अहिलेको सिचुएसनमा चाहिँ। तर एज अ डेभलपिङ हिसाबमा अलिक चेन्जेसको हिसाबमा चाहिँ राम्रो भइरहेछ।
हजुर, ओके। तपाईँको एउटा सङ अलिकति स्विट अनि अलिकति के मिठो, ओके, त्यो गीत चाहिँ मलाई पनि एकदम पर्सनली मन परेको र अडियन्सले पनि धेरै रुचाउनु।
लिरिक्सै थाहा रहेछ, कसरी मन पराउनु भयो तपाईँले?
भुलेको मात्रै हो कि मन चाहिँ परेको हो होइन। सो प्लिज त्यो गाइदिनुहुन्छ?
हुन्छ, यो गाना चाहिँ हाम्रो 9 1 3को लागि मेलिना राई र मैले गाएका थियौँ। हाम्रो स्वप्निल बराल सर जो चाहिँ डाक्टर कृष्ण हरि बरालको चाहिँ सुपुत्र हुनुहुन्छ, उहाँको लिरिक्समा बसन्त सापकोटा सरको कम्पोजमा गाएका थियौँ।
हजुर,
गीत चाहिँ यस प्रकारको छ।
कस्तो गाइदिनु पर्यो।
अलिकति स्विट, अलिकति हट, अलिकति बोल्ड, अलिकति सफ्ट, त्यस्तै पो हुनुपर्छ मेरी गर्लफ्रेन्ड त। खोज्दै जाँदा कतै पनि मिलेन भने कोही, एक दुईटा गुण तिमीमा पनि देखा छु मैले ओहे। अलिकति स्विट, अलिकति हट, अलिकति बोल्ड, अलिकति टफ, त्यस्तै पो हुनुपर्छ मेरी गर्लफ्रेन्ड त।
वाउ, अनि म चाहिँ कस्तो छु पनि?
तपाईँ बाई गड ग्रेस राम्रै हुनुहुन्छ होइन, अनि राम्रो छ तपाईँको इन्टरभ्यू लिने तरिकाहरू यताउता। तपाईँलाई स्क्रिनमा हेर्दा जे होस् दर्शकहरूले जति माया गरिदिनु भएको छ त्यो हिसाबले पनि अब के भन्ने, you're beautiful.
Girlfriend हुन लायकको चाहिँ छुइनँ कि के हो?
कतिजनाले बनाइसक्यो होला
होइन, म पनि स्टिल सिङ्गल हो, मेरो त झन् ब्रेकअपै भएको छैन।
भनेपछि तपाईँलाई थाहा छैन लभ लाइफको बारे, तपाईँ अझै बच्चा हुनुहुन्छ।
ओके, अनि गीतले त भनिसक्यो, कस्तो खालको चाहनुहुन्छ गर्लफ्रेन्ड चाहिँ, कस्तो भइदियोस् जस्तो लाग्छ तपाईँलाई?
हस् त, मैले होइन यही कुरा चाहिँ पहिला नेपाली ताराबाट आउट हुने बित्तिकै एउटा कहीँ चाहिँ हुन्छ नि इन्टरभ्यू दिएको थिएँ नेपाल आइडलभन्दा अगाडि। अनि मैले चाहिँ मुटु भएको हुन्छ नि, मुटु भएको गर्लफ्रेन्ड चाहिन्छ भनेर रहेछु क्या त्यो इन्टरभ्यूमा। अनि मलाई चाहिँ साथीहरूले गिजाउँदै थियो कस्तो मुटु भएको गर्लफ्रेन्ड भनेर, मुटु नै नभएको नि केटी हुन्छ र मुटु नै नभएको मान्छे हुन्छ भनेर गिजाउँथ्यो क्या पहिला चाहिँ। अब
अनि प्रतापजी, नेपाली आइडल सिजन 1 र सिजन 2मा केही भिन्नता पाउनुभयो तपाईँले?
भिन्नता पक्कै पनि पाइन्छ, किनभने सिजन 1 भनेको चाहिँ कस्तो थियो अब मैले भन्न मिल्दैन, तर that was हुन्छ नि त्यो चाहिँ हाम्रो लागि एकदमै ठुलो प्लेटफर्म थियो र चाहिँ जुन एकदमै ग्रान्ड सक्सेस भयो हुन्छ नि, अडियन्सको तर्फबाट एकदमै माया पाइयो। मिडिया जुन हामी अहिले यहाँ स्टिल बसिरहेको छौँ त्यो रिजनै नेपाल आइडल हो होइन, जुन एकदमै चाहिँ ह्युज सक्सेस भयो र त्यो हिसाबले चाहिँ नेपाल आइडल 1 चाहिँ एकदमै राम्रो भएको हो। तर मेकिङको हिसाबले अझ त्यसलाई चाहिँ अझै सिजन 2मा चाहिँ अझै निखारिएको जस्तो लाग्छ, किनभने नेपाल आइडलको कलर भनेको चाहिँ ब्लू जस्तो लाग्छ मलाई। त्यो कलरलाई चाहिँ अझै चाहिँ त्यो स्क्रिनमा हेर्दाखेरि चाहिँ अझै मजा आउने, अझै हुन्छ नि राम्रो लाग्ने र पर्फर्मेन्सको हिसाबले पनि अझै 1मा भन्दा 2मा अझै राम्रो सिङ्गरहरू हुनुहुन्थ्यो, अझै बेटर सिङ्गर हुनुहुन्थ्यो जस्तो लाग्छ। त्यही नै हो चेन्जेसहरू।
ओके, अनि नेपाली तारालाई चाहिँ कसरी सम्झिनुहुन्छ?
नेपाल तारा त्यो चाहिँ त्यो टाइमको बेस्ट थियो र त्यो टाइमको चाहिँ हुन्छ नि कहाँ थियो त प्लेटफर्म भन्दाखेरि चाहिँ नेपाली तारा थियो। त्यो टाइममा चाहिँ अब कहाँ गएर गाउने, कसरी आफू चाहिँ कसरी चाहिँ अगाडि बढ्ने भन्दाखेरि चाहिँ नेपाली तारा थियो। र नेपाली ताराको त्यो स्टेजबाट जुन कुराहरू सिकेँ त्यो कुरा चाहिँ मैले आइडलमा पनि अप्लाई गर्ने मौका पाएँ। जुन जुन चिजहरू त्यहाँ त्रुटि केही नमिलेको जस्तो लागेको थियो त्यो कुरा चाहिँ यता आएर पनि सुधार्ने मौका पाएँ। र नेपाल आइडल र नेपाली तारा चाहिँ मेरो लागि छ नि त्यही नै मेरो चाहिँ एकदमै मनमा बसेको चिजहरू हो जस्तो लाग्छ।
भिजन नेपाल टिभी हेरेर बस्नुभएका दर्शकवृन्दहरूलाई के भन्न चाहनुहुन्छ प्रतापजी?
जुन हिसाबले माया गरिदिनु भएको छ त्यो हिसाबले माया गरिदिनु होला। अझै म मात्र नभई नेपाली म्युजिक इन्डस्ट्रीमा जतिजना पनि हुनुहुन्छ अपकमिङ सिङ्गरहरू सबैको गानाहरू चाहिँ खोजी खोजी सुन्नु होला, किनभने हाम्रो भविष्य नै यहाँहरूको हातमा छ र अहिले प्रेजेन्टमा यहाँले माया गरिदिनु भयो भने नै हाम्रो भविष्य राम्रो हुने हो। त्यसै कारण अझै पनि माया गरिदिनु होला भन्न चाहन्छु र भिजन नेपाल टिभीलाई पनि एकदमै धन्यवाद दिन चाहन्छु। जति पनि यहाँहरूको भ्युवरहरू हुनुहुन्छ, जति माया पाउनु भएको छ त्यो मायामा मलाई पनि आएर बोल्ने मौका दिनुभयो र उहाँहरूसँग कनेक्ट हुने एउटा ब्रिज बनेर चाहिँ हामी बिच चाहिँ एउटा कनेक्सन चाहिँ बिल्डअप गराइदिनु भयो, त्यसको लागि पनि धेरै धेरै धन्यवाद।
हस्, अब जाँदा जाँदै लास्टमा चाहिँ फुल होइन।
ओके, म कुरिरहेको थिएँ। ओके, फुल होइन गीत चाहिँ अब एकदमै मन पराइदिनु भएको छ दर्शकहरूले, एकदमै खुसी लाग्छ कि आफू करियरको हुन्छ नि एकदमै स्टार्टिङ पोइन्टमा हुँदाखेरि नै आफ्नो कामलाई चाहिँ दर्शकहरूले रुचाइदिँदाखेरि एकदमै राम्रो लाग्छ। र यो गीत चाहिँ हाम्रो एलिस कार्की सरको कम्पोजमा रहेको गीत हो, जसमा शब्द चाहिँ हाम्रो राजेश कुमार श्रेष्ठ दाईको थियो भने यसलाई चाहिँ प्रविशा अधिकारी दिदी र मैले गाएका थियौँ, जुन चाहिँ चलचित्र रोजबाट छ। त्यो गीत चाहिँ गाउने हो।
हजुर।
ओके। ए ओ फुल हैन काँडा काँडै बाटो हिँडौला, हो सम्म हैन डाँडा डाँडै पनि चढौला, हो सँगसँगै जिन्दगीको सुख हैन, सँगसँगै जिन्दगीको सुख हैन, दुखै दुःख पनि काटौला, दुखै दुःख पनि काटौला। Thank you.
Okay, thank you so much. अनि प्रतापजी, तपाईँको समयको लागि धेरै धेरै धन्यवाद।
हस्, thank you so much. मलाई पनि आएर बोल्ने मौका दिनुभयो, त्यसको लागि धेरै धन्यवाद।